हेलो, विजय बाबा भ्लगमा तपाईँलाई स्वागत छ। यहाँ आज सन्ध्यामाया भाउजूको लास्ट दिन धान काट्ने हो, त्यही भएर यसो भिडियो गरौँ कि भनेर लागेको छु। म चाहिँ शिवको भक्त पऱ्यो, के गर्नु, उनीहरू चाहिँ पार्वतीको भक्त अरे। खत्तम छ जिन्दगी भनेर भन्न सक्दिनँ म। ओ अलि राम्रोसँग मिसिन चलाउने, के आवाजै नआउने गरी चलाइराखे। यहाँ क्यामेरामै पसेन यार त्यो मिसिनको आवाज। होला होला। यता छन् हाम्रो केटाहरू, मिसिनमा बसिया छन्, यता धान चुट्दैछन्। तर यसपालिको धान कटाइमा चाहिँ पानी पानी भएर तनाव परेको छ। ए डालु भाइ रे, ठिक छ? यता हेर, ठिक छ नि? ए अब म ए लिपस्टिक त उ खरानी डलेर आइज। यहाँ धान केटीहरूले मात्र काट्न नसकेर म पनि लाग्दैछु। तपाईँ त्यहीँ बसेर खिच्दै गर्नुहोस्, हामी काट्दै आउँछौँ। अलि राम्रो नाच्न एकताल नाच। तेरो बुढीले उहाँ देख्थ्यो नि धान काटेको बेला नाच्या
विजय सर घर जाने के तपाईँ?
भन्दैन, तेरो बुढीलाई नि भन्दै।
विजय सर घर जानुहुन्छ? घर
म एकछिनपछि जान्छु होला, अहिले म व्यस्त छु धान कटाइमा, धान कटाइमा व्यस्त छु। धान कटाइसकेपछि म गएर हाल्छु।
मैले ल्याउनु हाल्नु।
जानुहोस् जानुहोस्, गइबस्नुहोस् घरमै।
त्यो अहिले त लक्करी धान लगेको बेला देखाइदिनु पर्यो।
त्यो भारी 6-7वटा बोको, त्यो बोकाउ त म दौडिँदै क्यामेरा भट्टा पुग्छु। क्यामेरामा बोकाइदिइहाल्छु रे। क्यामेरा त्यही त भन्दैछु रे, क्यामेरा बोकाउने है।
कतिजना?
7जना जाऊ अहिले। अब एकजना भिडियो खिच्नलाई त पछाडि बस्नु पऱ्यो, मसित 8जना हो होइन। पहिला खोइ अब उत्तानो पर्यो सुत्तानो पर्यो भिडियो चाहिँ नखिचौँ क्यारे। मान्छे यहाँ मेहनत गरे भिडियो त राम्रोसँग खिच्न पाएको छैन। यस्तो मरि मरि धान कटाइमा छु, धान कटाइमा क्या, धान होइन नि धन। यो त आजको भिडियो चाहिँ जति छ उति म भरे गएर पोस्ट गरिदिइहाल्छु।
आजबाट धान काट्ने सिधे
छैन छैन सिधा छैन मेरो चाहिँ, जानै पर्छ, बोलाएको छ। सुत्नलाई शनिबार बोलाएको छ एकजना घोरीका क्यामै। अब नजाउँ भने नि बोलाइहालिया छन्, अब बोलाएपछि दिइहाल्नु पर्छ। म त बानी पहिलादेखि नै घोरी काकी नै भन्ने हो। अब मलाई के भन्नु, म आफै म गरिहाल्छु। त्यति माया झाँक्ने यसका मुखा त छोया सोच्नुपर्ने माया झाँक्ने माइला माइला, अरू चाहिँ छैन त्यहाँ कोही पनि माइला, राजेश छ, जेठा छ, खालि मुखा छ माइला।
त्यो स्ट्यान्ड चाहिँ यता ल्याउनु पर्यो कि यता नि फर्काउनु पर्यो अरे भने केटाहरूलाई।
अब अहिले म यता जाँदाखेरि त्यहाँ क्यामेराम्यानलाई ऱ्याक लाग्छ अनि अलिक भिडियो नराम्रो आउला, हे बुझ्नु छैन, खालि ल्याङ ल्याङ कराएको छ हो भने।
क्यामेराम्यान केटाइदिने हो र
त्यो ठगाइ मार्या भनेर त्यहाँ भन्नु भएन क्या, जति सक्दो काम गरेर त्यस्तो आउँछ क्या भ्यू। त्यहाँ बस्या त जो पनि बसिहाल्छ।
यसरी बस्या चाहिँ नआउने।
अब हामी यहाँ बसेका छैनौँ, काम गरेका छौँ, त्यही भएर यहाँ कहाँ देखाइराखेको नि।
यो यिनीहरू अलिकता यिनीहरू भारी बोक्यो नि एकचोटि खिचेर के।
म त्यो चाहिँ खिचिदिन्छु पहिला, त्यहाँ भारी तन्न तन्न मिलान। म यहाँ आउँदैछु, म यहाँ दुई मुठा मात्रै दुई क्यामेरा मात्रै काट्दै दौडिन्छु ल। फेरि क्यामेराले नि मलाई नदेख्ला, पहिला मलाई देख्ने गरी त काटौँ।
ए छेउमा बस्नुपर्ने मान्छे अनि भित्तामा बस्यो त्यही भएर।
त्यही भएर ठेक्यो भने धानको बोट हालिदिउँ होइन, यस्तो हालिदिँदाखेरि अलिकति देख्छ कि भनेर क्या मिल्छ होइन। अनि चट्ट होइन यस्तो क्यामेरा चट्ट आफू फोकस हुन्छ, त्यो हिसाबले छु के
चार पाँचजना यस्तो भिडियो बनाउनु भयो भने त धान पनि काटिँदैन।
होइन। जापान यस्तो जापान जाने होइन नि त, हङकङ जाने हो नि त।
धानको बोटतिर जाने, धानको बोटतिर जाने भयो नि।
अब म अमेरिका गए पनि दुई बोट धान लगेर भए पनि खिच्छु। नेपालको धान अमेरिकासम्म आइपुगेको छ यो हेर्नु भनेर खिच्छु नि। होइन तपाईँहरूको हैँसा कति उद्या
खै तपाईँको उद्यो
मेरो पर्दैन अहिलेसम्म, खिच्नु चाहिँ आनन्द छ, सन्चै छ यसलाई। त्यो तान्नु पर्दैन नि हाम्रो, अनि के उद्याउनु तपाईँहरूको त यस्तो मरिमरि उगाउनु पर्दैन,
त्यसो सजिलो रहेछ धानको पैसा
त्यहाँ उद्याएकै छैन।
त्यो हल्का घाउ लाग्यो नि त।
पूर्णले पहिला भयो, पहिलाको उसमा चाहिँ के भन्थ्यो, कसकोमा उत्तरताकोमा हो कि कसकोमा हो?
मैले भने बाल लाग्यो भनेर पैसा फेरि नहेर्ला भनेर।
अनि त्यो त सबै चेक गर्छ नि, कहाँ त्यो बाल्नु हुँदैन नि।
मैले चाहिँ के भने बाउको बहिनीलाई पैसा छ भने तपाईँले निकाल्नु पर्ने छ, हामीले बाटा खर्च भनेर हामीले 5000 जस्तो पैसा थियो।
जा जा, हो रे, ह। अब धेरै बाँकी छैन धान काट्नलाई, लगभग अब त्यस्तै 20 मिनट जति लाग्ला कि यति धान काट्न होइन। यो हाम्रो बम्बे दाजु हो, यहाँ हाम्रो मन्त्रानी भाउजू उता छ, हाम्रो यो विनिता छोरी पनि उतै छ, उतै निहुरेर के के गर्न लागेको छ कुनि, ऊ माल्छी छन् झन् है, एउटा काम गरेर नि तिनचोटि हाँस्छन्, हेर्नु है, कामै छैन नि ऊ। अनि यता धान काट्नेहरू चाहिँ अब यो हाम्रो घर साउनी यता छेउको, अनि त्यहाँबाट मेरो आफ्नै भाउजू भइहाल्यो, अनि त्यहाँबाट बुहारी होइन, लास्टमा गएर यहाँ छोरी छ है। Hi hi. के गर्नु, भिडियोमा त खिचिराख्नु नि भएन, यहाँ काम धान पनि काट्नै पर्यो। अब फेरि यहाँ धान काट्ने भने सुत्नेले सुत्न पाउँदैनन्, अनि बोक्नेले फेरि धान पनि बोक्न पाउँदैनन्।
ए फेरि बुढा कति छ त्यहाँ हेर्दा?
यति काट्दाखेरि 10 बोरा निक्ल्यो अरे, अब यति बाँकी छ, लगभग निक्लेमा यतिमा नि 3 बोरा जति।
झुल्सा सुल्सा राख्नुपर्छ। त्यो डालोमा छ, त्यो मकै भएको ठाउँमा।
पछि अनि पछि जाने गइसक्यो होला भन्नु।
भैरेले दिएर पठा भन्नु न।
ए कुबेर साउ, घरबाट 3-4वटा ढोका लिएर आऊ।
परेन।
मिलाए कस्तो, यो पनि एउटा भाका कस्तो मिल्यो है, कुबेर साउ ढोक्रो लिएर आऊ, वाह क्या मिलाएको छ, जा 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 जा, ढोक्रो लिएर आऊ भने क्या ढोक्रो। ए पाँचवटा छ भने फेरि अब पाँचवटा आयो भने के गर्नु त नि? अरे मेरो काम भट्टाभट्टी गर्न लगाउने। अब उसले नि खिचिरहेको छ।
थपियो फेरि अर्को। कमेडीमा महा कमेडी हुन चाहिँ नआऊ क्या, जरीको त बिजी त किन आउँछ? अब त क्यामेरा टाउको बाइक जिउ त खोलामा बसिसक्यो होला।
अब क्यामेराम्यान भयो, त्यो क्यामेरा चाहिँ हेर्नुपर्छ। ल यहाँ चाहिँ
टाउको टाउको मात्र बाँकी होला जस्तो लाग्यो।
होइन, यो आँखै आँखा लाएर पानी बस्यो कि पानी बस्यो भने
होइन, मलाई चाहिँ देखाएको छ कि छैन यसले? कता देख्यो भन्ने पनि थाहा भएन कि। कता फर्केको, कुन चाहिँ देख्यो, तिन चाहिँ देखेको छ भने थाहा छैन मलाई त्यो त।
बल निकाल, बल निकाल भने नि तिनीहरूलाई मान्छे नटिल्न भनेर।
क्यामेरा अन छ तर कतातिर फर्केको छ, कोही देखाएको छ कि छैन, देखाएको छैन क्या मैले। अब यहाँ चुत्ने काम बाँकी छ, थोडा थोडा बहुत चुत्ने काम चाहिँ बाँकी छ। ए कुबेर साहु ठिक छ? माटोक्ने बिल्कुल कुरा गर। ल सिद्धियो सिद्धियो, सक्यो चुत्न सक्यो सक्यो। ए राजेश के छ? खुट्टाइरहन्छ? ल खत्तम पर्यो यार, बेदिस कि क्या हो? पारा सक्यो क्या, सक्यो पारा सक्यो।
गेटा साउको नि यसो इन्ट्रोडक्सन गराउनु न, के छ गेटा साउ भन्दै।
यो मिसिनलाई चाहिँ खुट्टाले चाहिँ चलाउनु पर्दैन, यो मिसिन उसबाट चल्छ। यी
मिसिनलाई कहिलेबाट खुट्टा
तँलाई डाँका तोरो काम खुरुखुरु लैजान, कति कराउँछस् है। यहाँ हाम्रो दाल भइरे उहाँ चस्मा लगाएर धान चाल्दैछ। ल सक्यो सक्यो
यहाँ हाम्रो गेटा साउ हुनुहुन्छ, मुठी दिँदै।
पारा। अन्तिमसम्म हेरौँ अब।
सर यता नि ल्याउनु यता क्यामेरा यता यसो अङ्कल यसो धानतिर देखाउनु त्यो के अरे अनुहारमा यस्तो देखाउनु
ल
त्यस्तो हो क्या।
यो त नललानी अनुहारमा नि यस्तो हेर।
बेलुका आउँछ कि आउँदैन?
बेलुका आउँछ आउँछ,
कुनमा आउँछ? युट्युबमा के
युट्युबमा आउँछ।
नाम थाहा काम नगरिकन होगा नि।
मेरो कामै सिद्धियो।
कस्तो काम गर्ने हाम्रो
आजको काम समाप्त भयो। अब खाजासाजा खाएर घरतिर लाग्ने भन्ने व्यवस्था गरेका छन्। अब एकैछिन हामी यो कामतिर नि लाग्छु,
हिले
पछि भेटौँला फेरि एकछिन पछाडि भेटौँला।
अब अर्को अचारले हामी भेटौँला भन्नु न, अर्को अचार।
ल केटा हो, ल ल ल ए केटी हो, सबै डिलमा बसेर के हाँसिरहेको छौँ यहाँ कहाँ यसो ऊ गरम।
ल यो केटाहरू ल्याङ ल्याङ प्याङ ल्याङ गरिरहेको चार चार भन्न धान हेत्तेरी।
ल्याङ ल्याङ
यो कुबेरको धार के देखाउन आएको?
तैँले अनुहार देखाउँछ भने धान च्यात्याइ।
धान छ। विजय भ्लग अङ्कल अलिक ठुलो बोरामा हालिदिनु पर्ने।
हाल्दै हाल्दै विजय अङ्कललाई ठुलो बोरामा हाल्दै।
यो मिसिन चाहिँ यसरी खोलेर यसरी कस्छ है भनेर देखाउनु पर्यो।
पछि आउनुपर्छ पर्दैन अब।
एक एक खेपमा सक्दैन र।
एकै छ कि मिसिन छ, टाउको छ।
त्यो पनि हो।
विजय भ्लगमा यस्तो यस्तो पनि टक्क राखिदिनु के आउँछ।
राखिदिनु राखिदिनु, सबै राखिदिने हो, जे जे छ त्यही त्यही राखिदिने हो।
विजय भ्लगले अघि पहिला सुरुमा धान काटेर राख्छ, त्यसपछि छुट्टी अनि लास्टमा यो तिन स्टेप।
मौसम त अलिक खराब खराब छ, तैपनि पानी नपर्ला सायद।
अब सुरु भयो विजय भ्लग। अब सुरु भयो। है चुप लगाएर बस्नु भएको थियो, अब भन्नु
झ्यास हालेको छ त्यसमा, झ्यास।
ल ल अजीलाई समाइदेऊ ल, झ्यास हाल्छ अनि।
सामान
खै त्यही भन्छ म, अजीलाई समाइदिन्छु, ए धोक्रो समाइदिन्छु रे भाउजू।
यो मिसिन पनि अब तिन दिन काम छ यसको त। आन्टीहरूको अनि त्यसपछि राउत कस्तो हुनु पऱ्यो।
यता पराल सुकाउने काम गर्दैछन्,
ए बाबु बोराले बोराले त्यही हाल्ने।
हाल्दै हाल्दै हुन्छ।
धान त टन्नै आएछ हौ। दुई थोक्रै आयो के।
छोरो त घर पुऱ्याइसक्यो, अब 4 बजी। पानी पानी नतातो हुन्छ पानी।
यो पानीमा पनि सुकाउँछ नि, एक्लैले बाउको बिहा देखिरहेको छ।
भर्खर 1 बजे छैन अनि के हाल्दैन।
यहाँ खाजा खाने अनि नजाने तपाईँहरू खाजा लिनुपर्छ।
यस्तो हाम्रो इच्छा हुन्छ त्यो खाजा खाएर जाने नखाने हामीलाई मन लागेको खान्थ्यो, मन नलागेको खाँदैन।
कहाँ इच्छा र शिक्षा हुनु नि मनलाई त्यो जुसै माटो भएन खाजा ले भनिसकेँ मैले।
दुइटा डिउ चाहिँ मगाएर राख्नु त्यहाँ हो। त्यो अब अर्को सालदेखि त घटीमा नि 6वटा घटी त दिउ नै कसैले खाँदैन।
ले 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 भनिसक्यो क्या।
योपालिदेखि बढाएको छ,
दसैँबाट खाने खाने काम गर्ने।
योपालिदेखि त यो कुबेरले नै बढाइदियो सबै हामी खान्छ।
सबसे बढाउने कुबेर हो।
खाँदा 2 बजी नै 6वटा खान्छ, त्यो 6 बजीसम्म चित्दै भए त जान्थ्यो होला 12वटा।
कुबेरको त होइन, 8वटा चाहिँ मजाले जान्थ्यो होला कुबेर चाहिँ,
बिउसम्म नै
6वटा होइन।
मैले त्यो जुस गरेर खाएर नि त्यसले खाँदै खान्न।
मलाई खायो खायो भन्छ, मैले धान उता ए मार
फेरि यहाँ खायो नि
हो
धान उता उता हाल्नु पऱ्यो कि।
हाम्रो 5वटा खायो।
होइन त्यति बेला त्यो लाठी काकीले चाहिँ खाएको हो क्या,
लाटी काटेर फेरि चाहिने जेठाले चाहिँ चाहिने।
दाइलाई भन्दा पनि बढी चाहिने रहेछ।
आज त मैले जेठाले भन्दा बढी खाइदिएँ।
होइन
बाबु आयो न यो मेरो भागाले बढी पऱ्यो क्या अहिले जस्तो लाग्छ। चिसो भएर कुल कुल।
माटो खाने कि अलिअलि मात्रै छ, यो एउटा धेर छैन, त्यो त धानै छैन, फाल्दै नि हुन्छ।
ए झ्याप्ची उठेर हिँडिहाल्यो नआउने हो।
5
मम्मीले भारी बोक्नु सक्दैन ऊ त्यो टाउको
कि म मिसिन लगिदिउँ राजेश?
धान कति उठ्छ? अघि तपाईँले धान बोकेको छैन होइन?
छैन,
केटाहरू 5 बारी लग्यो,
1 2 3 4 5 6 7 7जना,
7जना छौँ हामी होइन? केटाहरू 7जनामा 7 भारी ऊ त्यो मिसिनको र ऊ सबै गरेर गरौँ न, हेरौँ न।
5जना, 5जना त्यो, 2जना यो।
4 भारी यो हुन्छ होइन, त्यो 5 छ अनि 7 ऊ त्यो टाउको सहित भइहाल्यो नि। अनि हामी आउनु पर्दैन, हामी जिउ खाने हिँडिहाल्ने।
कहाँ यो यहाँ जिउ ल्याउँछ अनि खाजा
कहाँ यहाँ हामी घारा खाने हो, यहाँ कहाँ खान्छ?
यहाँ बस हो, यता बस हो, यहाँ मजाले बसेर खानु भनेको छैन।
अब पानी हाल्यो।
न अनि म खाँदिनँ, म त्यो अघि भर्खर खाएको
यहाँ बस।
पानी यहाँ कहाँ?
ए हात धुँदैछु हामी, यसरी यसरी हात धुनुपर्छ खेतमा।
चटपट चिसो खाएर पेटै फुल्छ। बनाइदिनु त्यसको टाइसन सहित विजय भ्लगमा
टाइसन कुत्ता सुद्धा मेरो राख्ने भने? टाइसन सुद्धा भने कि कुत्ता भने?
सहित
ए टाइसनको तिम्रो मात्र होइन सबैको।
मिसिनलाई खोइ
अब जुम गरेर होइन अहिले तिम्रो मोबाइलमै हेर।
पिरो छ छैन त्यो
मेरो चप्पल मारेर लाग्यो क्या।
अँ ल
ल्याउनु परेन, कहिले भन्नुपर्छ भने
यिनीहरूको सन्तानलाई त अहिले वर्षै साल काट्ने थाहा छैन क्या, हातैले हाल्नुपर्ने होला।
केले हाल्नुहुन्छ कान्छी? एउटैले हाल्नु।
साल भन्नु त गाली गर्ने सधैँ हो एकचोटि म पनि
मम्मीले पनि पत्राको जुठो खाएको थियो, गाली नगरे त त्यो काम गरे चित्त बुझ्दैन।
तिमीहरू भने मान्दैन, टेर्दैन अनि गाली त खाइहाल्छ नि।
पानी खाएको छैन।
मैले त खाएकै छैन, पानी बेला मात्रै हो।
खाएको छैन।
दिउँसो एकचोटि बाहेक खाएकै छैन।
खाजा खोइ मिठो, मैले खाएको छैन। अब खाजा मिठो छ कि तितो छ मलाई के थाहा।
उहाँलाई उता उता खोइ दाइको त अनुहारै खिचेर त यता हेरेर क्यामेरामा कस्तो छ भन्नु तपाईँ पनि।
ल ल
ए चिसो हाल्ने आउने चिसो।
ए मलाई अचार र उमा त हाल्ने आलु मात्रै।
यो खाजा खान लागेको छौँ हामी। अब खाजा खाएर अब
मिठो छ, मिठो छ।
घर खानु परेन।
खिचौँला।
चिउरा सिउरा नखाने रे।
ए त हाम्रो कुबेर साहबलाई दिउँ न, कुबेर साहबको अनुहार न्याउरो भइसक्यो।
मलाई चिउरा नहालिकन आलु अचार थोरै,
निन्द्रा लागिछ यार मलाई निन्द्रा। हामी त अरू कुरो थाहा छैन, एउटा जम्बु सिद्ध्याउने हो जाने हो।
अचार आलु थोरै हाल्नु न।
ए बसेर त खाओ यिनीहरू।
यिनीहरूको कन्डो नै उहाँ घरमा छोड्या छ अरे।
तैँले बनाएको भए मिठो हुन्छ नि।
तैँले बनाएको तितो लाग्यो मलाई त।
ए बम्बे त त्यो धानको पार्ने
खै मैले ए खाजा हेर त, खा त खा, कस्तो छ? ए मिठो छ कि तितो छ?
मिठो छ, मिठो छ।
ए भयो भने त त्यो नखिच यहाँ म चिउरा खान लाग्यो।
ल गुड ऊ लाई ऊ गर्दै ल, उसलाई मिठो छ भने
यता अचार हालिदियो है। खोइ कसलाई कसलाई पुगेन अङ्कललाई।
नाना भन्ने छ। अब खाजा साजा खाएर हामी आफ्नो घरतिर लाग्दैछौँ। यो यता केटाहरू पछि पछि लाग्दैछ मेरो। अब आफू क्यामेराम्यान भएर भाइ चाहिँ बोकेको छैन भन्दिनँ, बोकेको छु। यता खाजा खाँदैछ बिन्दासले। ल हामी चाहिँ अब बाटो लागौँ,
बाटो हुने त पूर्व।
घरतिर बाटो लागौँ भने बाटो पनि अलि सही भएको भए पो हुन्थ्यो। खत्तम छ। हस् त, मेरो यो भलप आजलाई यहीँ टुङ्गाउँछु। नमस्कार।